दुई दिने राजकीय भ्रमणमा आएका चीनका राष्ट्रपति सी जिनपिङ र नेपालबीच भएको 20वटा सहमति। उदयपुरको त्रियुगा नगरपालिका 9 चौकीबारीमा आमा छोरीको शङ्कास्पद मृत्यु। दाङमा लागु औषधसहित 5 जना प्रहरीको हिरासतमा। र जापानमा आएको आधीमा मृत्यु हुनेको सङ्ख्या 37 पुग्यो भने 17 अझै बेपत्ता। दुई दिने राजकीय भ्रमणमा आएका चीनका राष्ट्रपति सी जिनपिङ र नेपालबीच भएको 20वटा बुँदाहरू यस प्रकार रहेको छ। एकमा सीमा व्यवस्थापन प्रणालीमा नेपाल सरकार र जनगणतन्त्र चीन बीचको सम्झौता। दुईमा नेपाल सरकार र जनगणतन्त्र चीन बीचको एक्सचेन्जर र प्रशासन क्षमता अभिवृद्धिमा सहयोग। नम्बर 3मा नेपाल आपराधिक मामिलामा पारस्परिक कानुनी सहयोगबारे नेपाल र जनगणतन्त्र चीन बीचको सन्धि। नम्बर 4मा नेपाल र चीनको बीचमा सगरमाथा र जुमुलङमा संरक्षण सहयोगमा सम्झौता पत्र। नम्बर 5मा नेपालको राष्ट्रिय योजना आयोग र जनगणतन्त्र चीनको राष्ट्रिय विकास तथा सुधार आयोगबीच उत्पादनशील क्षमतामा लगानी र सहयोगका मुख्य परियोजनाहरूलाई प्रवर्धन गर्ने सहमति पत्र। नम्बर 6मा छेन्दुमा नेपालको वाणिज्य दूतावास स्थापना गर्न नोटको आदान प्रदान। नम्बर 7मा नेपालको भौतिक पूर्वाधार र यातायात मन्त्रालय र जनगणतन्त्र चीनको यातायात मन्त्रालयबीच चीन नेपाल क्रस सीमा रेलमार्ग परियोजनाको सम्भाव्यता अध्ययन। नम्बर 8मा नेपालको काठमाडौँ महानगरपालिका र जनगणतन्त्र चीनको नानजिन सहरबीच भगिनी सम्बन्ध स्थापनाको बारेमा सम्झौता। नम्बर 9मा नेपालको बुटवल उपमहानगरपालिका र जनगणतन्त्र चीनको सिआन सहरबीच भगिनी सम्बन्ध स्थापना गर्ने सम्झौता। यसैगरी नम्बर 10मा रहेको छ नेपाल सरकारको स्वास्थ्य र जनसङ्ख्या मन्त्रालय र जनगणतन्त्र चीनको परम्परागत चिनिया औषधिको राष्ट्रिय प्रशासनबीच पारम्परिक चिकित्सा सम्बन्धी सहमति। यसैगरी नम्बर 11मा प्राकृतिक प्रकोप जोखिम न्यूनीकरण र आपतकालीन प्रतिक्रियामा सहयोग पुर्याउने सम्बन्धमा नेपालको गृह मन्त्रालय र जनगणतन्त्र चीनको आपतकालीन व्यवस्थापन मन्त्रालयबीच सहमति। यसैगरी नम्बर 12मा जनगणतन्त्र चीनको सर्वोच्च व्यक्तित्वको प्रचारक र नेपालको महान्यायाधीश वक्ताको कार्यालयबीचको सहकार्य सम्बन्धमा सहमति। यसै नम्बर 13मा त्रिभुवन विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिच्युट स्थापना गर्ने सम्बन्धमा नेपालको त्रिभुवन विश्वविद्यालय र चीनको कन्फ्युसियस संस्थानको मुख्यालयबीच सहमति। नम्बर 14मा नेपाल सरकारबाट चीनमा सिट्रस फल निर्यातका लागि फाइटोसेनिटरी आवश्यकताहरूको प्रोटोकल नेपाल सरकारको कृषि विभाग र जनगणतन्त्र चीनको भन्सार विभागबारे सामान्य प्रशासनबीच सम्झौता। यसैगरी नम्बर 15मा उद्योग वाणिज्य र नेपाल सरकारको आपूर्ति मन्त्रालय र जनगणतन्त्र चीनको वाणिज्य मन्त्रालयबीच व्यापारमा संयुक्त कार्यसमूहको स्थापना सम्बन्धमा सम्झौता। यसैगरी नम्बर 16मा नेपाल चीन सहायता भूकम्प निगरानी नेटवर्क परियोजनाका लागि डेलिभरी र स्वीकृति प्रमाणपत्रमा सम्झौता। यसैगरी नम्बर 17मा रहेको छ नेपालको अर्थ मन्त्रालय र जनगणतन्त्र चीनको वाणिज्य मन्त्रालयबीच लगानी सहयोग कार्य समूह स्थापना गर्न सम्झौता। नम्बर 18मा रहेको छ टनेल निर्माण सहयोग सम्बन्धमा नेपालको अर्थ मन्त्रालय र चीन अन्तर्राष्ट्रिय विकास सहयोग एजेन्सीबीच सम्झौता। नम्बर 19मा रहेको छ सीमा सुरक्षा प्रकरण र कार्यालय उपकरणका लागि पत्रको आदान प्रदान र 20वटा सहमतिमध्ये नम्बर 20मा रहेको छ काठमाडौँ उपत्यका चीन सहायता नगरपालिका खानेपानी सुधार परियोजनाको सम्भाव्यता खोजीका लागि माइन्युट मिटिङ सम्झौता। उदयपुरको त्रियुगा नगरपालिका 9 चौकीबारीमा शुक्रबार राति आमा छोरी मृत फेला परेका छन्। बिहान अबेरसम्म घरमा चालचुल नसुनेपछि छिमेकीहरूले घरमा हेर्न जाँदाखेरि आमा छोरी मृत अवस्थामा भेटेका थिए। घटनामा शारदा कुमारी चौधरी वर्ष 30 को र उनकी छोरी 9 वर्षीय रचना चौधरीको हत्या भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। प्रहरीका अनुसार घरमा एक्लै रहेको समयमा आमा छोरीको धारिलो हतियार प्रयोग गरी हत्या भएको प्रहरीले जनाएको छ। मृत 30 वर्षीय शारदा कुमारी चौधरी र उनको 9 वर्षीय रचना चौधरीको शव भर्याङमुनि भेटिएको प्रहरीले जनाएको छ। घटना के कारणले भएको, कसले गरेको भन्ने कुराको अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएका छन्।
घटनाको प्रकृति हेर्दा हत्या भएको जस्तो देखिन्छ। घटनाको अनुसन्धानका लागि धरानबाट कुकुर सहित अपराध अनुसन्धानका टोलीहरू झिकाएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। यसैगरी दाङमा लागु औषध सहित 5 जनालाई आइतबार प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङले नयाँ बस पार्कबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका 14 का सरोज बस्नेत, लोहासुरका अर्जुन भन्ने भीमबहादुर बुढामगर, घोराही 15 का कबिन बस्नेत, घोराही 14 का लिजन बिसी र घोराही 15 का प्रवीण विश्वकर्मा रहेका छन्। बस पार्कमा लागु औषधि साथमा राखी हिँडिरहेको भन्ने सूचनाका आधारमा खटेका प्रहरीले ती 5 जना व्यक्तिहरूलाई पक्राउ गरेका थिए। जस व्यक्तिहरूको साथमा ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल, आइपी 3970 क्याप्सुल, नाइट्रापिजाम ट्याब्लेट 90 थान, नाइट्राजिपाम ट्याब्लेट 10 थान सहित प्रहरीले पक्राउ गरेको हो। र जापानमा आएको आधीमा मृत्यु हुनेको सङ्ख्या 37 पुगेको छ भने 17 जना अझै बेपत्ता रहेको छ। हवस् त साथीहरू, आजको खबर यति नै। हामी तपाईँलाई यस्तै बिबिध खबरहरू लिएर अर्को भिडियोमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म न्यू न्युज नेपाल युट्युब च्यानलका प्रस्तुता वीरेन महाजनलाई बिदा दिनुहोस्। हवस् त नमस्ते।